दर्शकवृन्द, आज चलचित्र गौथलीले बक्स अफिसमा 27औं दिनमा प्रवेश गरेको छ भने आज बुधबार झन धेरै सो बढेको छ भने झन धेरै हलमा डिल्डे भएका कारणले फिल्मले बक्स अफिसमा आज हिजोभन्दा पनि बढी अकुपेन्सी कायम गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र गौथली, त्यसै गरी कमला मिश्र हलीको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कस्तो अकुपेन्सी लिँदै कसले मार्ला बाजी भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, सन्जोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। श्रावणको 1 गते देशभरि 200 भन्दा बढी सो, जसमध्ये मल्टिप्लेक्समा मात्र 140 सो पाएको फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि आज आफ्नो प्रदर्शनको चौथो हप्तामा पनि देशभरको मल्टिप्लेक्समा मात्रै 250वटा सो प्राप्त गरेछ, त्यो पनि 27औं दिनमा आएर। अब सिङ्गल स्क्रिन पनि जोड्दा त फिल्म 300 सोका साथ चलिरहेको छ। हो दर्शक महानुभावहरू, बीचमा यो फिल्मलाई स्पाइडरम्यानले ब्रेक गर्न खोजेको थियो, गौथलीको गुण भत्काउन खोजेको थियो र आधै सो खोसेको थियो। यद्यपि गौथलीको सो यति बेला स्पाइडरम्यान ब्रान्ड न्यू डेको भन्दा डबल नै छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले सुरुवाती 25 दिनमा नर्मल्ली पनि 20 करोड 10 देखि 20 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले हिजो 26औं दिनमा मंगलबारमा पनि डिल डे भएका कारणले हिजो पनि 50 लाख माथिकै व्यापार गर्दै सुरुवाती 26 दिनमै 20 करोड 60 देखि 70 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मको बक्स अफिसमा आज प्रदर्शनको 27औं दिन छ। मैले अघि नै भनिसकेँ, आज बुधबार झन धेरै हलमा डिल डे छ। त्यसैमाथि हिजो देशभरको मल्टिप्लेक्समा 237 सो पाएको फिल्मले आज 250 बढी सो पायो। हो दर्शक महानुभावहरू, यो चलचित्रले 12 बजे भन्दा अगाडि मर्निङको सोमा प्राप्त गरेको सोमा नर्मल्ली पनि 30 देखि 40% सम्मको ओभरअल अकुपेन्सी कायम गर्ने देखिन्छ। किनभने कतिपय हलहरू अहिलेदेखि नै फास्ट फिलिङमा छन्। दिउँसो, इभिनिङ र नाइट सोका सोहरू पनि अहिलेदेखि नै कतिपय हलहरूमा 50 देखि 80% को बुकिङ भइसकेको छ। त्यसै कारणले फिल्मले दिउँसो नर्मल्ली पनि 50 देखि 60 र इभिनिङ सोमा त 70-80% कै ओभरअल अकुपेन्सी कायम गर्दै नाइट सोमा पनि 40-50% कै ओभरअल अकुपेन्सी कायम गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 60 देखि 70 लाख हाराहारीकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। आज 27औं दिनको फिल्मको कमाई 70 लाखभन्दा माथि नै गयो भने चलचित्रले बक्स अफिसमा आज नै कबड्डी 4ले 2079 सालमा बनाएको रेकर्ड 21 करोड 39 लाखको रेकर्डलाई ध्वस्त पार्दै नेपालमा सर्वाधिक कमाउने नेपाली फिल्मको सूचीमा दोस्रो स्थानमा आउनेछ। आज नतोडे पनि फिल्मले बक्स अफिसमा भोलि मर्निङको सोमै ध्वस्त पार्ने देखिन्छ। दर्शक महानुभावहरू, चलचित्र गौथलीले life time box office collection अब 25 करोडसम्म गर्ने अनुमान छ। अब आगामी शुक्रबारदेखि नयाँ नेपाली कथानक चलचित्र लज्जावती प्रदर्शनमा आउँदैछ। यद्यपि गौथलीले पाँचौं हप्तामा पनि पहिलो दिन प्रदर्शन भएको फिल्मभन्दा बढी सो पाउने छाँटकाट देखाएको छ। त्यसपछि अर्को हप्ताको भदौको 5 गते मास्टर्नी रिलिज हुँदैछ भने भदौको 5 गते रिलिज भएको मास्टर्नी र गौथलीको सो बल्ल बराबर हुने देखिन्छ। त्यसपछि टक्सिस नआउँदासम्म यानि कि भाद्र 10 गतेसम्म गौथलीले राम्रै कमाई गर्ने देखिन्छ। त्यस पश्चात भने गौथलीको सो खर्लप्पै काटिनेछ। हुन त नेपाली हलवालाको त्यस्तै हो। अस्ति नै स्पाइडरम्यान ब्रान्ड न्यू डे आउँदाखेरि पनि गौथलीलाई पाखा लगाएर उक्त फिल्मलाई सो दिएका थिए। हुन त उक्त फिल्मले सुरुवाती दिनमा बम्पर व्यापार गर्यो, तर त्यस पश्चात उक्त फिल्म सेलाइसके पश्चात यति बेला गौथली फिल्मलाई पुनः हलमा लगाउन तथा बढी सो दिनका लागि हलवालाहरू बाध्य भएका छन्। झन्डै 2 करोड 75 लाखको लगानीमा तयार भएको चलचित्र बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भएको छ भने यो फिल्म अब इन्डस्ट्री हिटको बाटोमा छ। अब कुरा गरौँ चलचित्र हलीको। ओम प्रतीक गुरुङको पटकथा एवं निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित यस फिल्ममा प्रमोद दीपको कथा छ। फिल्मको शीर्ष भूमिकामा हामीले प्रमोद दीपका साथमा निर्देशक ओम प्रतीक गुरुङ, सुजता थापा, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। श्रावणको 22 गते देशभरि जम्मा 53 सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गर्यो, तर बक्स अफिसमा दिन प्रतिदिन सो घटेको छ भने दिन प्रतिदिन कमाई पनि घटिरहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको छैठौँ दिनमा जम्मा 19वटा सो प्राप्त गरेको छ। यद्यपि बुकिङ भने नाके बराबरै छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती 5 दिनमा लगभग त 13,60,000 प्लसको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्म बक्स अफिसमा आज 19औं दिन प्राप्त छ भने चलचित्रले बक्स अफिसमा आज प्राप्त गरेको सो र बुकिङलाई हेर्दा फिल्मले आज लगभग त 30 देखि 40 हजार हाराहारीको व्यापार गर्दै सुरुवाती 6 दिनमा 14 लाखको आँकडा कटाउने देखिन्छ।
अब भोलि एक दिन चलचित्रले अलिकति दर्जन बढी सो पाए, नत्र पर्सिबाट फेरि नेपाली कथानक चलचित्र लज्जावती प्रदर्शनमा आउँदैछ। त्यस पश्चात त यो फिल्मको सो घटेर अम्लामा गिन्न मिल्ने जति नै रहनेछ। दर्शक महानुभावहरू, यो फिल्म निर्माण गर्न पनि नर्मली पनि 1-1.5 करोड त खर्च भएकै छ। फिल्मले हिटको ट्याग प्राप्त गर्नको लागि 2.5 देखि 3 करोड कमाउनु पर्ने हुन्छ। फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कमला मिसको। निर शाहको निर्देशनमा तयार भएको चलचित्रमा विजय मल्लको कृति कोही किन बर्बाद होसबाट प्रेरित कथा छ। फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, रमेश बुढाथोकी, वासना तिमल्सिना, आरब दाहाल, शिवम सरा छेत्री लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, श्रावणको 22 गतेबाट यो फिल्म हलीसँगै प्रदर्शनमा आएको हो। यो फिल्मले पनि पहिलो दिन जम्मा 47वटा सो प्राप्त गरेको थियो भने आज त फिल्मले छैटौँ दिन जम्मा 6वटा सो प्राप्त गरिरहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा निकै नै दयनीय व्यापार गरेको छ। यतिसम्म कि हिजो पाँचौँ दिन 7वटा सो प्राप्त गर्यो, 7वटै सो खाली गयो। आज भने 6वटा सो प्राप्त गरेको छ, तर आज प्राप्त गरेको सोमा भने जम्मा 2टा टिकट सोल्ड आउट गरेर 500 रुपियाँ जतिको बुकिङ चाहिँ गरेको छ। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 5 दिनसम्म कुल 1,60,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। आज फिल्मले पाँचौँ दिन प्राप्त गरेको 6वटा सोबाट पनि केही हजारको मात्रै व्यापार गर्ने देखिन्छ। दर्शक महानुभावहरू, यो चलचित्र निर्माण गर्न पनि 1 करोड त खर्च भएको हुनुपर्छ। फिल्मले हिटको ट्याग प्राप्त गर्न लगभग त 2 देखि 2.5 करोड कमाउनु पर्ने हुन्थ्यो। यो फिल्म पनि बक्स अफिसमा यस वर्षको बिगेस्ट डिजास्टर साबित भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र कमला मिस, हली र गौथली हेर्नुभयो कि नै त? यदि हजुरहरूले तिनैवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।